झापा 5मा बालेन, ओली र रन्जित तामाङको चर्चा, गोली हान्ने धम्कीदेखि पन्जा लडाउनेसम्मको रोमाञ्चक र तनावपूर्ण दिन। नमस्कार, म विवेक लोचन। चुनावी इपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5, जहाँबाट नेपाली राजनीतिको एउटा शक्तिशाली खम्बा केपी शर्मा ओलीले वर्षौंदेखि राज गर्दै आएका छन्। तर आज यो क्षेत्र केवल ओलीको मात्र रहेन, भावी प्रधानमन्त्री बन्ने दौडका साथ काठमाडौँबाट झापा ओर्लिएका बालेन्द्र शाह बालेनका कारण यो क्षेत्र ब्याटल ग्राउन्डमा परिणत भएको छ। मङ्गलबार मनोनयन दर्ताको क्रममा देखिएको बालेनको हताश मानसिकता, गोली हान्ने सम्मको धम्कीपूर्ण भिडियो र ओलीको अनुभवी कूटनीतिले झापाको राजनीतिलाई कुन दिशा दिइरहेको छ त, हेरौँ यो विशेष रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5मा मङ्गलबार जे देखियो त्यसले नेपाली राजनीतिको आगामी दिशा कता जाँदैछ भन्ने स्पष्ट सङ्केत गरेको छ। एकातिर युवा जोस र जेनजीको प्रतिनिधित्व गर्ने बालेन शाह थिए भने अर्कोतिर दशकौंको अनुभव र पकड भएका केपी शर्मा ओली। बालेन्द्र शाह बालेन भिडभित्रको एक्लोपन र असुरक्षा। दमकको सडकमा 7-8 हजार समर्थकको जुलुस लिएर निस्किएका बालेन शाह जति उत्साहित देखिनुपर्ने थियो, निर्वाचन अधिकृतको कार्यालय पुग्दा उनी त्यति नै हताश र चिडचिडाहटमा देखिए। मनोनयन दर्ताको लागि आवश्यक प्राविधिक तयारीको अभावमा उनी घन्टौँ कुर्न बाध्य भए। उम्मेदवारी दस्तुर तिर्ने 10,000 रुपियाँ समेत साथमा नहुँदा प्रहरीले बाहिरबाट पैसा ल्याइदिनुपर्ने अवस्थाले उनको टिमको व्यवस्थापन कमजोरी उजागर गर्यो। सामाजिक सञ्जालमा भाइरल भएको उनले आफ्ना कार्यकर्ताले हप्काएको भिडियो भाइरल नै बन्यो, जसको कारण उनी आलोचित भइरहेका छन्। सामाजिक सञ्जालमा बालेनलाई झापामै गोली ठोक्नुपर्छ भन्ने आशयको टिकटक भिडियो भाइरल भएपछि बालेनले गम्भीर सुरक्षा थ्रेट महसुस गरेको देखियो। उनले प्रहरी प्रशासनमाथि गुनासो गर्दै आफ्नो गाडी फेरे र सुरक्षाकर्मीलाई समेत झुक्क्याएर समर्थकको घरमा पुगे। मिडियाकर्मीसँगको उनको इरिटेसनले उनी दबावमा रहेको प्रश्न पार्थ्यो। केपी शर्मा ओली अनुभवी र संयमित रणनीतिकार। बालेनको भिडभाड र तनावपूर्ण उपस्थितिको ठिक विपरीत एमाले अध्यक्ष केपी शर्मा ओली निकै संयमित र व्यवस्थित देखिए। उनले ठुलो मास उतारेर शक्ति प्रदर्शन गर्नुभन्दा आफ्नो अनुभवी कार्यकर्ताका साथ 15 मिनटमै दर्ता प्रक्रिया टुङ्गाए। सञ्चारकर्मीसँग कुरा गर्दै उनले बालेनको भिडलाई लक्षित गर्दै भने, अहिले देशमा आगो लगाउने र भ्रम छर्नेहरू जागिरहेका छन्, तर देश बचाउन अनुभवी पार्टीकै नेतृत्व चाहिन्छ। रन्जित तामाङसँगको छेडछानी, पन्जा लड्ने हो। निर्वाचन कार्यालयमै ओली र नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रन्जित तामाङ बीच रोचक जुहारी चल्यो। ओलीले उम्मेदवारी फिर्ता लिन आग्रह गर्दा तामाङले तपाईँको भत्ता खाने उमेर भयो, अब आराम गर्नुहोस् भन्दै जवाफ दिए। यसबाट रुष्ट भएका ओलीले पन्जा लड्ने हो भन्दै चुनौती दिएपछि तामाङले ज्येष्ठ नागरिकसँग कुस्ती खेल्ने संस्कार छैन भन्दै कटाक्ष गरे। दम्पतिको दलीय विभाजन, श्रीमान रासोपामा, श्रीमती काङ्ग्रेसमा। दमकको चुनावी माहौलमा अर्को एउटा रोचक दृश्य देखियो। दमक काङ्ग्रेसका सभापति प्रकाश प्रसाई पार्टी परित्याग गरी बालेनको साथमा रासोपा प्रवेश गरे, तर उता उनकी श्रीमती दमककी उपप्रमुख रेगिना भट्टराई भने काङ्ग्रेस उम्मेद्वार मन्दरा पौडेल चिमोरियाको पक्षमा उभिएका छन्। श्रीमान र श्रीमती नै फरक फरक दलको उम्मेद्वार बोकेर निर्वाचन कार्यालय पुग्नुले झापाको राजनीतिमा दलीय निष्ठा कसरी फैलिँदैछ भन्ने प्रश्न देखाउँछ। मङ्गलबारको यो परिदृश्यले के देखाउँछ भने झापा 5को लडाईँ अब केवल चुनाव जित्नेमा मात्र सीमित छैन। यो परम्परागत अनुभव र आक्रामक युवा नेतृत्व बीचको अस्तित्वको लडाईँ बनेको छ। बालेनमाथि देखिएको सुरक्षा चुनौती र ओलीको कडा अडानले आगामी दिनहरू अझै तनावपूर्ण हुन सक्ने सङ्केत गरेको छ। झापा 5को यो चुनावी भिडन्तले केवल एक क्षेत्रको प्रतिनिधि मात्र चुन्ने छैन, यसले नेपाली राजनीतिमा अनुभव कि आक्रोशको जित हुन्छ भन्ने समेत तय गर्नेछ। गोली हान्ने धम्कीदेखि पन्जा लडाउनेसम्मका घटनाले यो क्षेत्रलाई हाई भोल्टेज बनाइदिएको छ। के बालेनले ओलीको अभेद किल्ला भत्काउलान् वा ओलीले आफ्नो विरासत जोगाउलान् र यसैको बलमा नेपाली कम्युनिस्ट पार्टीका रन्जित तामाङले जित हासिल गर्लान्, त्यो भने हेर्न बाँकी नै छ। अहिलेको लागि बिदा हुन्छु। हामीलाई थप अपडेटको लागि हेर्दै गर्नुहोला। तपाईँको ब्याग शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।